म पनि आपसमा तिमी त्यत्रो निडर भएर हिँड्ने मान्छे दलालीको हातमा छ भने चाहिँ तिमी नडराउ, बस निस्केर एक कल गर, मोमो यस्तो हो, आपा यस्तो हो भनेर भन्न एकचोटि जुनसुकै ठाउँ भेट्यो म लिएर आउँछु।
आमा, यो त।
कुनै ठाउँ म गयो भने त मामु आजै आउनु भोलि आउनु, किन तपाईँ आज कति दिन लाग्छ भन्ने बच्चाले अहिले एकल फोन गरेको छैन म्याम, हामीलाई के भइ।
अनि?
म ठ्याक्क 8:15तिर बिउजेछु। 8:15तिर बिउज्दाखेरि त अनि स्कुल जानुपर्ने छोरो त बुकसुक सबै त्यो उसमा राखेर त्यो उसमा खनाएर झोला पनि छैन। हामीले त्यहाँ पछाडि अलिकति पैसा त्यहाँ अर्को कामको लागि त्यो पैसा चेक गरेँ, त्यो पैसा पनि नभएपछि अनि त्यसपछि चाहिँ मलाई सँग लाग्यो छोरोले अब कसैको यो लैलामा लागेर गयो अथवा उसको आफ्नो बुद्धि लगाएर गयो, कसैको प्रब्लममा परेर गयो। पुलिस प्रशासनलाई पनि हामीले कोर्ने गऱ्यो। पुलिस प्रशासनलाई कोर्ने गर्दाखेरि चाहिँ सकेसम्म 24 घन्टाभन्दा अगाडि केस दर्ता गर्दाखेरि भोलि बच्चालाई चाहिँ मेन्टालिटीमा इफेक्ट गर्छ, नराम्रो इफेक्ट गर्छ। त्यही कारण तपाईँहरूले 24 घन्टासम्म चाहिँ त्यही विषय धैर्य गरिदिनु। त्यसपछि हामी
त्यो भोइस मेसेजमा चाहिँ के पठाएको रहेछ?
भोइस मेसेजमा अलिकति अब त्यो त्यति अब गुड कन्डिसनमा छैन।
छ त्यो भोइस मेसेज छ?
भोइस मेसेज छ हामी माझ कन्भर्सेसन गरेको।
यो मेसेजहरू रहेछ होइन, उसँग कन्भर्सेसन गरेको, उसले सबै त्यो रेकर्ड
कोही खोज्नु नआउँदा हुन्छ।
स्कुलको उसको साथीहरूलाई चाहिँ लगभग एक हप्ता 10 दिन अगाडिदेखि नै त्यो कुराहरू चाहिँ थाहा रहेछ।
थाहा रहेछ। ऊ चाहिँ प्लान बनाइरहेछ इन्डिया जानको लागि भनेर।
उनले प्लान गरेको छ भनेको प्लान गरेर चाहिँ थाहा रहेछ उनीहरूलाई।
र म त्यसलाई कुर्नुको लागि भने 7 बजीसम्म काम गरेर बसिरहेको बेलुका।
बेलुका।
अनि त्यो आउँछ आमा छोरा गफ गर्दै गर्दै घर आउँछ। त्यो हराएकोदेखि त म काममा पनि गएको छैन, अब स्कुलतिर जाने कुरा नि रहेन।
आमै त।
त्योभन्दा 15 दिन 20 दिन अगाडि जस्तो चाहिँ होला, यो घर भन्दा नि होइन स्कुल जाने बेला भइसक्यो, ल भयो स्कुल जाने बेला भयो भन्दा नि आज म स्कुल नजाने भनेकै, स्कुल नजाने भनेकै थिएन कहिले पनि। किन स्कुल नजाने भनेको म खोइ मलाई आज स्कुल जानु मन लागेन नजाने भनेर घोप्टिएर बस्यो। अनि मलाई अब के कुरामा रिस उठ्यो, मैले एक दाबीले हानिदियो क्या त्यसलाई। त्यो पनि यस्तो हो म्याम, मैले हिर्कायो 10 मिनट जति, 10 मिनटभन्दा 15 मिनट रिसाउँदैन। यो 15 दिनदेखि सौगात तिमी एकदम धेरै रिसाउने भएको छ भने मैले भन्थ्यो, अनि म रिसाएको छैन भन्थ्यो। मैले चाहिँ याद गरिरहन्थ्यो। अब मैले सोच्यो अब 14-15 वर्ष हुँदैछ, अब यसलाई टिनेजमा भएर पनि मैले कति चाहिँ भन्थ्यो कि म्याम हेर टिनेजमा गरेको कामहरू पछि गएर हामीले बुझ्दै जाँदा पछुताउनु पर्छ।
पछुताउनु पर्छ।
आज मामु घरमै छ भनेपछि गेट खोलेको थिएँ कि मामु मामु भन्दै आउँछ कि जहिले जहिले बच्चा जहिले नै मामु
नरुनु नरुनु, आफूलाई सम्हाल्नु।
जहिले पनि बेलुका 7 बजेपछि छोरा
नरुनु नरुनु, आफूलाई सम्हाल्नु, अब के गर्नु त।
म छ भनेपछि त्यस्तै हो म्याम, जहिले नि मामु कि मामु भन्दै आउँछ, गेटदेखि कराउँदै आउँछ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, यो बच्चा तपाईँले देखिराख्नु भएको छ, यो फोटो तपाईँले साइडमा होइन, यो बच्चा हो भर्खरै 14 वर्ष मात्रै पुग्दै गरेको सौगात पाखरिन। उनी चाहिँ गएको 19 गतेदेखि यानि कि 7-8 दिन अगाडिदेखि चाहिँ उनी अहिले हराइरहेको अवस्थामा छन् होइन। उनी कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन् थाहा छैन। बाबुआमा एकदमै चिन्तित भएर सबै ठाउँमा खोजेर पनि केही विकल्प नलागेपछि हामी समक्ष आउनु भएको छ, एउटा झिनो आशा राखेर कि हाम्रो बच्चा चाहिँ एटलिस्ट यहाँ गयो भने भेटिन्छ कि भनेर एउटा आशाले आउनु भएको छ होइन। यत्रो 7-8 दिनसम्म सबैतिर खोजिसक्नु भएको छ। सो बच्चा चाहिँ स्वयम्भूबाट आफू बस्ने ठाउँबाटै बिहान जगिङ गएर फर्केर आएर फेरि झोला अनि ब्यागमा केही सामानहरू साथै अलिकति पैसा 24-25 हजार पैसा पनि लिएर हिँडेको भन्ने उहाँको बुवा आमाले खबर हामीलाई जानकारी दिनुभएको छ। सो अहिले चाहिँ बच्चाको खोजीमा उहाँको बाबा मम्मी दुवैजना आउनु भएको छ। अझै हामी डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ, तर तपाईँले चाहिँ यो भिडियो फुल हेरेर जति सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि यो बच्चा भेटिनको लागि चाहिँ तपाईँहरूको एक सेयरले पनि ठुलो सहयोग गर्न सक्छ। र काहीँ कतै यो हुलिया भएको बच्चा तपाईँले देख्नु भएको छ भनेपछि इग्नोर नगरिकन तपाईँले एटलिस्ट उसको घर होइन, आफ्नो आफन्त, उसको डिटेल्सहरू सोधिदिनु भयो भनेदेखि यदि यो बच्चा भेट्यो भनेदेखि तपाईँलाई त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन। सोधेर तपाईँहरूले चाहिँ यो बच्चा खोज्नको लागि सहयोग गरिदिन सक्नुहुन्छ। केही तपाईँले देख्नु भएको छ छैन, काहीँ केही छैन भने पनि एटलिस्ट सेयर गरेर जति सक्दो धेरै सेयर गरेर यो बच्चा खोज्नको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्दै अब चाहिँ म उहाँको बुबा आमासँग जोडिँदैछु। स्वागत छ तपाईँहरू दुवैजनालाई। ओके, पीडामा हुनुहुन्छ होइन, अघि आएदेखि नै तपाईँले आफ्नो किसिमको पीडा मेरो सामुमा पोखिराख्नु भएको छ होइन। एउटा भएको छोरा भर्खरै 14 वर्ष पुगेको होइन, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा, कलिलो उमेरमा उसलाई सही गलत पनि थाहा छैन, तर घरबाट निस्केर हिँडेको आज 7-8 दिन भयो भेटिएको छैन। के भएको थियो त्यो बिहानको समयमा भन्नुहोस् त?
बिहान उहाँ आउनुहुन्थ्यो।
घरमा तपाईँ हुनुहुन्थ्यो, के भएको थियो?
म थिएन। खासमा त्यसको प्लानिङ, बाबुको प्लानिङ चाहिँ जगिङ जाने प्लानिङ चाहिँ अलरेडी एक दिन अगाडिबाटै थियो। त्यो दिन पानी परेको गर्दाखेरि मम्मीले पानी परेर जगिङ जानु पर्दैन भन्ने कुरा गरेपछि ऊ त्यो दिन गएन। अनि भोलिपल्ट पनि मङ्गलबारको दिन पनि म जगिङ जान्छु आपा भनेर मलाई होइन मम्मीलाई भनेको छ। मम्मीलाई भनेपछि अनि मम्मीले पर्दैन एक दिन जानु बेला भइसक्यो, जगिङ जानु पर्दैन, उसले जिते गएपछि उसले छोडिदियो। म सुतिरहेको छु, ऊ जगिङ गएको पनि मलाई थाहा छ। अनि जगिङ गएर आइसकेपछि पनि ऊ आएर उसले ढोका खोल्न त बिस्तारै ढोका खोलेको थियो, मलाई याद छ। अनि मैले चाहिँ थाहा नभएर यसो चुकु लाटो बसेर यसो उठेर हेर्दाखेरि त उसले हावा खाइरहेछ। हावा चाहिँ मैले अनि हावा चाहिँ मैले पछि भने खानासाना तताएर खाएर स्कुल जाऊ छोरो, अब म अन्त अलिक सन्चो छैन, म सुतेँ है भनेर भनेको म निदाएछु। अनि उठेर हेर्दाखेरि त म ठ्याक्क 8:15तिर बिउजेछु। 8:15तिर बिउज्दाखेरि त अनि स्कुल जानुपर्ने छोरो त बुकसुक सबै त्यो उसमा राखेर त्यो उसमा खनाएर झोला पनि छैन। झोला नभएपछि के अरे बुक चाहिँ सबै बाहिर छ, झोला छैन, मान्छेको त्यो एक एउटा ड्रेस पनि छैन भनेपछि अनि मलाई चाहिँ डाउट लाग्यो। मैले मम्मीलाई सोधेँ कहीँ गएको छ तिमीलाई सोधेर यता गर्नु भने छैन भन्छ। अनि त्यसपछि हामीले त्यहाँ पछाडि अलिकति पैसा त्यहाँबाट अर्को कामको लागि त्यो पैसा चेक गरेँ, त्यो पैसा पनि नभएपछि अनि त्यसपछि चाहिँ मलाई शङ्का लाग्यो छोरोले अब कसैको यो लैलामा लागेर गयो अथवा उसको आफ्नो बुद्धि लगाएर गयो, कसैको प्रब्लममा परेर गयो, त्यो हामीलाई थाहा भएन। त्यसपछि हामी त्यो अब ऊ भागेको भन्ने कन्फर्म भएपछि अनि हामीले तत्काल म लगायत मलाई साथ दिनुहुने मेरो भिना
कन्ट्रोल गर्नुहोस् आफूलाई।
अनि बाबु राजिन हामी सबैबाट सबैतिर खोज्यौँ। पुलिस प्रशासनलाई पनि हामीले कोर्डिनेट गऱ्यौँ। पुलिस प्रशासनलाई कोर्डिनेट गर्दाखेरि चाहिँ सकेसम्म 24 घन्टाभन्दा अगाडि केस दर्ता गर्दाखेरि भोलि बच्चालाई चाहिँ मेन्टालिटीमा इफेक्ट गर्छ, नराम्रो इफेक्ट गर्छ। त्यही कारण तपाईँहरूले 24 घन्टासम्म चाहिँ त्यही विषय धैर्य गरिदिनु। अनि अब रिपोर्टै गर्नुभयो भने 24 घन्टापछि चाहिँ गर्नु, किनभने त्योभन्दा अगाडि तपाईँहरूले रिपोर्ट गरेर भोलि सबै ठाउँ पुगिसकेपछि इनकेस बच्चाले आइसकेपछि यस्तो गरेछ भने थाहा पायो भने त्यसको एउटा मेन्टालिटीमा इफेक्ट गर्छ, भोलि झन् त्योभन्दा पनि गलत बाटो पक्रिन सक्छ कि। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यस्तो गरिदिनु भनेर उहाँहरूले हामीलाई पोलाइटली रिक्वेस्ट गर्नुभएपछि हामीले अनि तत्काल हामी चाहिँ social media platform plus news प्लेटफर्ममा हामी गएनौँ। त्यसपछि चाहिँ हामीले सकेको हरेक प्रोसेसहरू हामीले चाल्यौँ। अब हामीले त्यहाँ स्वयं प्रहरी विषयमा पनि रिपोर्ट गऱ्यौँ। त्यसपछि गएर एउटा हामीले आइडी भेटाएको थियौँ, इन्स्टाग्रामको आइडी। त्यो इन्स्टाग्राम आइडी लिएर पनि हामीले साइबर ब्युरो गयौँ। त्यहाँबाट भनेपछि त्यहाँबाट हामीले एउटा रिपोर्ट लेखिदिनु भएको थियो, हामी साइबर ब्युरो गयौँ। अनि साइबर ब्युरो गएपछि उहाँहरूले हामीलाई के भन्नुभयो भने यदि आइडी एक्टिभ छ भने चाहिँ हामीले केही गर्न सक्छौँ। अब हामीले मेटासँग कोअर्डिनेट गरेर हामीले तपाईँहरूलाई केही न केही इम्प्रुभमेन्ट दिन सक्छौँ। यदि मेटा एक्टिभ छैन भने चाहिँ हामीले चाहिँ त्यो सक्दैनौँ, तपाईँहरूले पनि अब त्यो बुझिदिनु होला भन्ने कुरा भएपछि अनि हामीले उहाँहरूलाई प्रश्न गऱ्यौँ, कुनै पनि एकाउन्ट एक्टिभ भइसकेपछि त त्यसको डिटेल हुन्छ नि, चाहे त्यो डिएक्टिभ हो, चाहे त्यो एकाउन्ट रिमुभ गरेर जे भए पनि हुन्छ त, त्यो त रेकर्ड हुन्छ नि त। अब हामीले हाम्रो पर्सनलहरू एकाउन्टहरू खोलेर पनि अब ब्याङ्क एकाउन्टहरू खोलेर यताउता गरेर हुन त हुनसक्छ। अब त्यो फरक आफ्नो लाइनमा फरक हुनसक्छ, त्यो हामीले माने। तर डिटेल त हुन्छ नि त, त्यो कहाँ लगइन गर्यो, कुन आइपी एड्रेसबाट लगइन गर्यो, यता त्यता बुझ्दाखेरि।
त्यति बेला भर्खरै लगइन गरेको रहेछ त्यो आइडी चाहिँ।
त्यो आइडी चाहिँ यस्तो भएको थियो, त्यसको चाहिँ फेरि हामीलाई ब्याकअप थाहा थियो, त्यसले त्यो आइडी डिएक्टिभ गरिसकेको छ, त्यो आइडीमा त्यो लगइन छैन भने त्यो हामीलाई थाहा थियो, किनभने उसले अलरेडी त्यो हामीले जुन हामीलाई एउटा स्क्रिन रेकर्ड म्यासेज पठाएको थियो उसको साथीले, त्यो म्यासेजमा नि उसले अलरेडी भनेको छ कि यो मेरो लास्ट हो, म यसरी एउटा भोइस म्यासेज पठाएँ, भोइस म्यासेज पठाइसकेपछि यही भोइस म्यासेज चाहिँ सबैलाई फरवर्ड गर्यो भनेर उसले आफैले गरेर अनि त्यति नै खेर हाम्रो एउटा बाबु हामीसँग हुनुहुन्थ्यो, विष्णु बाबु, विष्णु बाबुले उसलाई फलो गरेर केही गरी उनीहरूको त फुर्सद थिएन साथी हो र नातालाई दाइ प्लस हामीसँगै भन्ने गर्दाखेरि चाहिँ उसले फलो गर्न खोजेको थियो, फलो गरेर कोर्डिनेटमा आउँछ कि कुनै किसिमको इन्फर्मेसन दिन्छ कि भनेर उसले ट्राई गर्न खोज्दा खोज्दै उसले कम्प्लेन गरेर उसको आइडी पनि उडाइदियो, इन्स्टाग्रामको आइडी उडाइदियो, अनि ऊ पनि आफै डिएक्टिभ भएर हरायो। त्यसपछि हामीलाई
त्यो भोइस मेसेजमा चाहिँ के पठाएको रहेछ?
भोइस मेसेजमा अलिकति अब त्यो त्यति अब गुड कन्डिसनमा छैन, भोइस मेसेज छ हामी।
छ त्यो भोइस मेसेज छ।
त्यसमा चाहिँ उनीहरूले त्यो साथीसँग चाहिँ यो नयाँ उसँग चाहिँ उनीहरूले, तर म्याम त्यो जुन अडियो छ नि त्यो चाहिँ अलिकति
हामी यो भोइस मेसेज सुन्दैछौँ है, बाबुले लास्ट टाइम पठाएको म्यासेज होइन त यो हो।
भोइस मेसेज चाहिँ अलिकति रफ छ म्याम।
सो के रहेछ हामी यो तपाईँहरूकै माझमा हामी प्ले गर्दैछौँ।
त्यही भएर चाहिँ
यो म्यासेजहरू रहेछ होइन, उसँग कन्भर्सेसन गरेको उसले सबै त्यो रेकर्ड।
म्यासेज च्याट कन्भर्सेसन गरेको
कोही खोज्नु आउँदा हुन्छ।
उसले त्यो एउटा मात्र
त्यति एउटा हो, त्यति एउटा म्यासेज भनेपछि ऊ
त्यति हो। अनि कन्भर्सेसन चाहिँ टन्नै छ उनीहरूको।
कन्भर्सेसनहरू चाहिँ निकै नै रहेछ होइन।
हजुर
मतलब के भनेर रहेछ यो त हेर्नुभयो होला नि तपाईँले होइन सुरुदेखिको।
त्यो भइसक्यो म्याम। त्यसको चाहिँ कसरी छ भने उनीहरूले चाहिँ अब उसको चाहिँ एउटा गर्लफ्रेन्ड रहेछ मीनाक्षी राई भन्ने, क्लास 9। अनि अब हामीले त इन्स्टाग्राम चेक गर्दाखेरि हामीले उसँग भएको जुन च्याट भेट्यौँ, हामीले च्याट भेटेपछि हामीले
ए केटीसँगको कन्भर्सेसन तपाईँले पाउनुभयो।
कन्भर्सेसन धेरै भेट्यौँ, तर उसँग जे कन्भर्सेसन भएको छ बिचरा उसलाई पनि त्यो उनीहरू बिचको भएको कन्भर्सेसनमा कुनै पनि त्यस्तो नेगेटिभ कुरा छैन।
ओके।
आज हल्का फुल्का भेटेको पनि छुट्ने, अब कहिलेकाहीँ भेट्न मन लाग्यो भने भेट्ने, चटपटी खाने, यताउति मात्रै कुरा गरेछ बच्चाले, अनि त्यति मात्रै छ। अनि त्यो भएपछि अनि उसलाई चाहिँ के विशेष थाहा छ कि भनेर हामीले फेरि प्रिन्सिपल सरको उसमा कोअर्डिनेसनमा चाहिँ हामीले उहाँको प्यारेन्ट्ससँग त हामीले भेट्न पाएन। अब उहाँले यो बच्चालाई एज अ प्यारेन्ट्स मलाई मान्नुहोस्, हामी नै एउटा स्कुलको प्रिन्सिपल र भाइस प्रिन्सिपल सर प्लस हाम्रो क्लास टिचर सर हामी सबैजना बसेर हामीले यसरी गर्ने गरेको। अनि के छ कसो छ, तँलाई केही भनेको छ कि जाने बेलामा तँसँग लास्टचोटि भेटाएको छ के छ कसो छ, त्यस्तो केही नै। उसले पनि भनेको अरे यस्तो डिसिसनहरू नगर, यताउति नगर भन्दा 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 भन्दै नि अब त्यस्तो गयो भने। अनि हाम्रो चाहिँ एउटा के रहेछ भने यदि स्टुडेन्टहरूलाई अलिअलि थाहा रहेछ त त्यहाँ, हामीले उसको साथीहरूसँग कोर्डिनेट गरेको, कोर्डिनेट गर्दाखेरि सगाले यस्तो यस्तो प्लान गरेको थियो, सोच हामीसँग कोअर्डिनेसन गर्दाखेरि
के भनेको थियो अरे साथीहरूसँग उसले के भनेको रहेछ?
इन्डियामा बस्ने साथीसँग चाहिँ तपाईँको इन्डिया एकजना साथी चाहिँ इन्डियाको रहेछ, रियान भन्ने साथी। अनि त्यहाँ तिनीहरू बिच चाहिँ कुरा गरेछ। अनि कुरा गर्दाखेरि अब इन्डियामा के छ कसो छ भनेर बुझ्दाखेरि त अब त्यो साथी इन्डियाको भएको कारणले गर्दाखेरि चाहिँ उसले उसँग सोधखोज गरेछ, मतलब सजेसन लिएछ। सजेसन लिँदाखेरि चाहिँ उसले चाहिँ अब इन्डिया यस्तो यस्तो हो, अब राम्रोसँग काम गर्नुसँग राम्रै छ, नराम्रो काम गर्नुसँग नराम्रो हुन्छ भन्ने किसिमको यस्तै यस्तै के के कुराहरू उनीहरूले सेयर गर्दाखेरि अनि उसलाई चाहिँ त्यो सेयर गरेपछि अनि उसले चाहिँ उसको कुरालाई फलो गरेर हिँड्यो अथवा अरू त्योभन्दा बाहेकको मान्छेसँग चाहिँ फलोअप गरेर हिँड्यो, त्यो त हामीलाई थाहा भएन। अनि सरसल्लाह चाहिँ गरेछ। अनि उसलाई त्यो कुरा चाहिँ फेरि स्कुललाई चाहिँ स्कुलको उसको साथीहरूलाई चाहिँ लगभग एक हप्ता 10 दिन अगाडिदेखि नै त्यो कुराहरू चाहिँ थाहा रहेछ।
थाहा रहेछ ऊ चाहिँ प्लान बनाइरहेछ इन्डिया जानको लागि भनेर।
उसले प्लान गरेको छ भनेको प्लान गरेर चाहिँ थाहा रहेछ उनीहरूलाई।
ओके।
अनि हामीले भनेको यति मलाई यत्रो धेरै प्लान यति धेरै अगाडिदेखि थाहा रहेछ त, ल ठिक छ, हामी एज अ प्यारेन्ट्स हाम्रो पर्सनल त्यति मलाई थाहा भएन, क्लास टिचर हुनुहुन्थ्यो, एटलिस्ट प्रिन्सिपल सर हुनुहुन्थ्यो, हामीले गुनासो
एटलिस्ट सुनाइदिया भए हुन्थ्यो भन्ने मात्रै रह्यो। त्यही पनि ऊ जस्तै बच्चाहरू त होला ऊ पनि होइन, अनि उनीहरूको पनि दिमागले भ्याएन होला नि त त्यो सबै चिजहरू।
त्यही त बच्चाहरू सबै बच्चाहरू। अनि हामीलाई चाहिँ एउटा चाहिँ गरिदिएको भए के सहज हुन्थ्यो।
तर एटलिस्ट त्यति इन्फर्म गराइदिएको भएदेखि चाहिँ हुन्थ्यो भन्ने कुरा मात्रै हो होइन।
हजुर
जस्तो
अब उनीहरूले नि यस्तो नि म्याम, उनीहरूले नि यसरी जालै भन्ने चाहिँ सोचेको, अब यत्तिकै भनेको होला।
भन्ने लागेन नि त होइन, सानो फेरि बच्चै त हो।
अनि उसले फेरि के पनि भन्थ्यो भने मेरो मामा घर इन्डिया के अरे वीरगन्जमा हो, म रक्सौल पनि घुम्नु गएको छ, यस्तोहरू नि भनिरहेको भएर होला, उसको मामा घर वीरगन्ज हो, त्यही भएर यसले यस्तो भनेको हो, इन्डिया जान्छु भने पनि भनेर। अब अब अरू कुरा चाहिँ के रह्यो भने म्याम, उसले के भन्यो अरे पन्जाब जाने भन्ने कुरा राखेको छैन। अब पन्जाबमा मेरो दाइ छ भन्छ अरे, मामा घरतिर पनि पन्जाबतिर कोही पनि छैन, किनकि मामा घरतिरबाट इन्डियामा कमाउनु कोही जानु भएकै छैन। अब यता अब उसकै घर भनौँ हेटौँडामा, हेटौँडाबाट नि कमाउनुको लागि मैले पन्जाबतिर गएको कोही देखेकै छैन, किनकि देखेको भए हामीलाई थाहा हुन्थ्यो नि त
तर उसले चाहिँ साथीहरूलाई चाहिँ पन्जाबमा मेरो दाइ छ भनेर भन्थ्यो अरे, भनेपछि अरू कोहीसँग कनेक्सन थियो कि भन्ने कुरा।
दाइ छ भनेर। त्यो भएको म्याम हामीलाई चाहिँ अरू
जस्तो अनि यो तपाईँले अघि यो कुरा गर्नुभएको थियो नि एउटा केटी साथीसँग अथवा उसको गर्लफ्रेन्ड भनौँ न होइन,
उसँग त त्यति मात्रै भयो कि म्याम, त्यति
त्यति भएको कुरा
त्यो तपाईँले गाली गर्नुभएको थियो त्यो बेला
भएपछि उसलाई छैन।
छैन।
त्यो पनि हामीले त्यो छोरा गइसकेपछि थाहा भएको
गर्लफ्रेन्डसँगको?
गएपछि चाहिँ हामीले पछि चाहिँ
हो कि, त्योभन्दा
ए
इन्स्टाग्राम चेक गर्ने बेला चाहिँ गर्दाखेरि चाहिँ हामीले त्यो थाहा भएर चाहिँ हामीले त्यो नानीलाई त्यति मात्रै
अगाडि त हामीलाई
अनि त्यो उसले जस्तो साथीहरूसँग म इन्डिया जान्छु के अरे पन्जाब भन्नुभयो होइन, पन्जाब जान्छु भनेर भनिराख्दाखेरि चाहिँ कोसँग जाने केही त्यस्तो कुरा चाहिँ खुलाएको रहेछ कि
सोध्यो पन्जाब।
थियो जस्तो
रहेन रहेछ?
उसले चाहिँ दाई भनेको रहेछ म्याम।
त्यो चाहिँ कुरा
अनि त्यसपछि के भयो भने हामीले घरमा त्यसको बुकहरू चेक गर्दाखेरि चाहिँ त्यसले पन्जाबको कतिवटा सहरहरूको नाम लेखेर राखेको रहेछ कि त्यहाँ चाहिँ घरमा
ए घरमा कपीमा?
कपीमा।
कपीमा लेखेको रहेछ।
अह
अनि यति बजे यति बजीदेखि यति बजीसम्म म त्यो ठाउँमा पुग्छु, अनि भन्नु न त्यस्तै पऱ्यो भने जब पनि म यस्तो खालको गर्छु कि भन्ने जस्तो कुरा पनि लेखेर राखेको रहेछ आफैले।
अँ कपीमा आफैले लेखेको, सबै डेटा रेडी गरिराखेको उसले।
हजुर।
त्यस्तो रहेछ। त्यो त अब जे भयो सबै हामीले त त्यो बच्चा हराएको दिनमा मात्रै बुझेको हो कि म्याम, यो इन्डिया जान्छु भन्ने कुरा नि बच्चा हराइसकेपछि नै बुझ्यो, थाहा भयो, किनकि त्योभन्दा अगाडि हामीलाई त्यो जानकारी भएन।
अह
अब त्यस्तो गर्ला जस्तो हामीलाई फिलै नहुने। अब स्कुलबाट 9 बजी स्कुल जान्छ त्यो, अनि 9 बजी स्कुलबाट छुटेको बच्चा 7 बजे म काम गर्ने ठाउँ, म त्यसलाई कुर्नुको लागि भने 7 बजीसम्म काम गरेर बसिरहेको बेलुका।
बेलुका।
अनि त्यो आउँछ, आमा छोरा गफ गर्दै गर्दै घर आउँछ। अब उसलाई के खानु मन लाग्यो त्यो बनाउने हो या मलाई खानु, आज मलाई खानु मन लागेन भने उसलाई नै खानु मन छैन, यो बनाएर खाउ न मामु भन्ने खालको बच्चा। अब अहिले म्याम कस्तो छ भन्नु न, त्यस्तो बच्चा हाम्रो त जम्मा एउटा बच्चा न हो।
हो त।
अब जहिले जहिले स्कुलबाट आउँछ त्यो, अहिले त म त्यो हराएकोदेखि त म काममा पनि गएको छैन, अब स्कुलतिर जाने कुरा नि रहेन।
आमै नि त।
त्यसको बानी कस्तो थियो भने म्याम, अरूको बच्चाको बानी म भन्न सक्दिनँ, मेरो बच्चाको चाहिँ जब बेलुका 7 बज्छ नि स्कुलबाट आइसकेपछि म आज घरमा छ, आज मामु घरमै छ भनेपछि गेट खोलेको थिएँ कि मामु मामु भन्दै आउँछ कि जहिले जहिले बच्चा जहिले नि मामु,
नरुनु नरुनु, आफूलाई सम्हाल्नु।
जहिले पनि बेलुका 7 बजेपछि छोरा
नरुनु नरुनु, आफूलाई सम्हाल्नु, अब के गर्नु त?
म छ भनेपछि त्यस्तै हो म्याम, जहिले नि मामु कि मामु भन्दै आउँछ, गेटदेखि कराउँदै आउँछ।
मै नि त।
बेलुका जब साँझ पर्छ नि म्याम, सिर्फ त्यो मात्रै अब चाहिँ मेरो छोरा आउँछ कि गेट खोल्छ कि, त्योभन्दा दिमागमा अरू केही पनि खेल्दैन।
अहिले पनि आएर छोराले बोलाइहाल्छ कि जस्तो लाग्छ।
त्यस्तो फिल हुँदैन।
राति पनि जबरजस्ती एक निन्द्रा सुत्यो भने बच्चाको ओछ्यान हेर्ने हो, कतैबाट बोलाउँछ कि मामु, त्यो गेटबाट बोलेन भने पनि हामीले त्यो बोलाउने बेला उसलाई जब उसले मामु भनेर बोलाउँदा हामी बोलेन भने नि म्याम, झ्यालमा आएर ढोकामा आएर होइन, पहिला झ्यालमा आएर कराउँछ कि मामु मामु किन नबोल्नु भएको
भनेपछि तपाईँसँग कति क्लोज रहेछ नि त है।
भन्नु न म्याम। म कतै आज एक दिन काम विशेषले मामा घर पुग्यो भने नि भोलि नै आउनु, हुँदैन हजुर भोलि नै आउनु, त्यसरी हुँदैन। आपासँग भन्दा अलि नजिक चाहिँ मैसँग जे माग्नु छ भने नि मलाई,
साथी जस्तै रहेछ तपाईँको चाहिँ होइन?
तर त्यस्तो बच्चाले यस्तो गर्छ भन्ने चाहिँ सोचेको थिएन म्याम।
तपाईँसँग त्यति क्लोज रहेछ होइन, अनि कहिले पनि मम्मी मलाई अलिकति गाह्रो भइरहेछ अथवा मलाई यो कुरामा चित्त बुझिरहेको छैन, उसको असन्तोषको कुराहरू तपाईँसँग केही सेयर गरेको थिएन, केही भनेको थिएन है?
के त्यस्तो कुरा कतैबाट त्यस्तो सुनेको भए नि म्याम बरु बुझ्नुहुन्थ्यो नि, कतैबाट नै कसैले यस्तो जानकारी पनि दिएन।
तपाईँहरूले केही बच्चालाई कराउने अथवा उसलाई केही कुरामा अब प्यारेन्ट्स हो केही कुरा गल्ती गर्यो भने त गाली गर्ने त्यस्तो गरिन्छ नि त, त्यस्तो केही गर्नुभएको थियो अगाडि?
त्योभन्दा 15 दिन 20 दिन अगाडि जस्तो चाहिँ होला, यो घर भन्दा नि होइन स्कुल जाने बेला भइसक्यो, ल भयो स्कुल जाने बेला भयो भन्दा नि आज म स्कुल नजाने भनेकै स्कुल नजाने भनेकै थिएन कहिले पनि। किन स्कुल नजाने भनेको खोइ मलाई आज स्कुल जानु मन लागेन, नजाने भनेर घोप्टिएर बस्यो। अनि मलाई अब के कुरामा रिस उठ्यो, मैले एक दाबिलो हानिदियो क्या त्यसलाई। अनि त्यसले मलाई के भन्यो, मलाई यो मलाई मनै परेन मामा हजुरले हान्नुभएको, मलाई चित्तै बुझेन, हजुरले यस्तो गर्नु हुँदैन थियो, मलाई दुख्यो दुख्यो भनेर चाहिँ चिच्यायो, त्यति हो। त्यो पनि यस्तो हो म्याम, मैले हिर्कायो 10 मिनट जति, 10 मिनटभन्दा 15 मिनट रिसाउँदैन। अब आपासँग चाहिँ रिसाउँछ होला, मसँग चाहिँ 10 मिनटभन्दा 15 मिनट रिसाउँदैन। अनि मामु यस्तो, मामु मैले स्कुल जाउँ ल गइहाल म खाना ल्याइदिन्छु भनेको, हुन्छ भन्यो, हिँड्यो। त्यस्तो कि म्याम भनौँ न मसँग
त्यति बेला तपाईँसँग चित्त दुखाएको भनेको चाहिँ त्यति नै बेला तपाईँले एक दाबिलो हान्नुभयो, उसले मलाई यो गरेको चाहिँ चित्त बुझेन, दुख्यो भनेर भन्यो उसले बच्चाले, त्यति मात्रै।
त्यो भन्यो त्यति। अब त्यो त्यसको 10 मिनटपछि त मिल्यो आमा छोरो मिलिसक्यो।
फेरि मिलिसक्यो। जस्तो उसलाई केही खान मन लाग्यो, केही गर्न मन लाग्यो भने सबै तपाईँले पुर्याइदिइराख्नु भएको थियो, उसलाई केहीको अभाव हुन दिनु भएको थिएन।
यति मात्रै अभाव थियो कि म्याम, त्यसले म जुन अब म कामबाट आउने बाटोमा एउटा के अरे गार्मेन्ट थियो, मामु मलाई त्यो ज्याकेट मन परिरहेछ कहिले किनिदिने भन्थ्यो। अनि मैले त्यसले त्यो आफैले चाहिँ मलाई के भनेको थियो भने, मामु मेरो योपालि स्कुलबाट टुर लाने भन्ने कुरा भइरहेछ भने, अनि मैले टुर लाने हो भने पहिला नै जाडोको लुगाहरू किनेर राख्नुपर्छ, जाडो महिनामा जाने हो टुरमा भन्दा, मामु योपालि दसैँमा म सबै लुगा जाडोकै लुगा किन्छु भने त्यसले, हुन्छ भने। अनि मामु म खुद्रुकेमा पैसा जम्मा गर्छु नि भन्यो त्यसले, अनि हुन्छ भनेर हामीले खुद्रुकेमा पनि पैसा जम्मा गऱ्यो। अहिले 4000 जति खुद्रुकेमा त्यसको, अब त्यसले कहिले खाजा खाने पहिला कहिले कस्तो कस्तो पैसा जम्मा गरेर राखिरहेको थियो। अनि त्यसो मैले नि त्यो तलब आउने बेलामा हजार हजार रुपियाँ हालेर त्यसले 4000 जति बनायो। अनि त्यसले अझै पनि मलाई त्यो ज्याकेट देखाइरहेको थियो बाटोमा। अनि मैले के भन्यो, 1-2 दिन पर्खी मेरो तलब आउँछ अनि त्यसपछि तल म त्यो ज्याकेट किनिदिन्छु पनि भनेको थियो।
आमै त।
अनि उसलाई के खानु मन छ, जे खानु मन छ आपासँग होइन कि मैसँग, मामु मामुलाई हजुरले हिजो आज कहीँ लिएर जानुभएको होइन त यस्तो खानुलाई भने। अब म मेरो काम यता पर्छ नि त, मेरो काम उता पर्दैन नि त, अब जति जे होटेल छ उता छ नि, मामुको यता पर्छ नि भने ए भन्यो। अनि त्यो शनिबारतिर फुटबल खेल्नु जाने, त्यस्तो नै भएको हो कि म्याम। त्यो हामीले सकुन्जेलसम्म भनौँ आफन्तहरूले नि, अब उसको फुपाज्यूहरूले नि आङी सेलोन भन्छ नि हामीले, आङी सेलोनले नि उसलाई त्यो एक दाबिला हान्दा पनि म आङीलाई फोन गर्छु, यस्तरी त हुँदैन।
ए सिधै ठुलो मान्छेले जस्तो कुरा गर्ने है आमा।
हामी बुढाबुढीले के गर्ने बित्तिकै आङी र सेलोनलाई फोन गर्नु, यसरी हुँदैन।
अँ
अलिकति गाली गर्ने बित्तिकै आङी र सेलोनलाई भन्नु त, आङी र सेलोनले के भन्नुहुन्छ, म आङी र सेलोनसँग कुरा गर्छु जे कुरामा पनि के हामीसँग भन्दा धेरै आङी सेलोनलाई मान्ने उसले।
अँ अँ उम्,
अनि अब के चिज भयो भन्यो भने आङी सेलोनलाई भन्नु त, आङी सेलोनले के भन्नुहुन्छ भन्ने।
उम्, उम्,
अनि त्यो दिन पनि दाबीलाई हान्दा नि म आङीलाई भनिदिन्छु, म आङीलाई भनिदिन्छु भनेको थियो।
उम्।
अनि मैले नि केही नि भनेन, उसले नि भनेन। अनि त्यसो
तर तपाईँले त अब उसलाई यसरी घर छोडेर जाओस् भनेर भनेको होइन नि त, हानेको होइन नि त, होइन?
होइन होइन
उसको बानी राम्रो होस् अथवा भनेको मानोस् भनेर एउटा डर देखाउनको लागि पो त हानेको, मायै मारेर त हानेको होइन नि त।
होइन होइन। अब यस्तो नि, अब यो 15 दिनदेखि यता चाहिँ अलिक जिद्दी चाहिँ धेरै नै जिद्दी भएको मैले नि याद गरिरहेको थिएँ। म पनि बिरामी थिएँ त्यो बेला, म सुतिरहेको हुन्छु, बाउ छोरा डिस्कस पऱ्यो भने नि मैले भनेको यो 15 दिनदेखि सौगात तिमी एकदम धेरै रिसाउने भएको छ भने मैले भन्थ्यो।
अँ, अहँ, उहुँ,
अनि म रिसाएको छैन भन्थ्यो।
उम्,
मैले चाहिँ याद गरिरहन्थ्यो। अब मैले सोच्यो अब 14-15 वर्ष हुँदैछ, अब यसलाई टिनेजमा भएर पनि मैले कति चाहिँ भन्थ्यो कि म्याम हेर टिनेजमा गरेको कामहरू पछि गएर हामीले बुझ्दै जाँदा पछुताउनु पर्छ, हामीले पनि कति गलत काम गरेको रहेछ, अहिले आएर पछुताउँछु भनेर भन्दाखेरि त्यस्तो नि हुन्छ र मामु भन्थ्यो कि त्यसले मलाई, हुन्छ नि किन नहुनु भनेर मैले सम्झाउँथेँ पनि।
उम्, उम्, पछुताउनु पर्छ। उम्, उम्, उम्,
मलाई रिस उठ्यो भने मैले पिट्थेँ पनि, सम्झाउँथेँ पनि।
उम्,
तर यस्तो गर्ला र छोडेरै जा म्याम, एक भनौँ न अलिकति अलिकति तर्सिन्छ भने सँगै सुत्ने बच्चा हो।
छोडेरै जाला भन्ने थाहा भएन। अनि?
मसँग छुटेर सुतेको भनेको 2 महिना 2.5 महिना भएको होला, नत्र भए मसँगै सुत्ने बच्चा हो।
उहुँ, उहुँ,
अनि कुनै ठाउँ म गयो भने त मामु आजै आउनु भोलि आउनु, किन तपाईँ आज कति दिन लाग्छ भन्ने बच्चाले अहिले एकल फोन गरेको छैन म्याम, हामीलाई के भइरहेको होला यत्रो दिन एकल फोन गर्दा हामीलाई चाहिँ के भयो होला, हामी त कहीँ गयो भने कमसेकम त्योसँग मोबाइललाई भने दाजुभाइलाई भन्यो ल सौगात कहाँनिर छ है हेर है त्यसलाई भन्थ्यो नि, त्यसले त हामीलाई त्यति पनि भनेको छैन नि म्याम।
अनि यत्रो दिनसम्म? उहुँ, उम्, अनि यस्तो गर्ला छोराले भनेर तपाईँले सोच्नु पनि भएको थिएन। त्यो हिँड्ने दिन तपाईँसँग चाहिँ केही कुरा भएको थियो? मतलब बिहानखेरि?
मलाई चाहिँ त्यसको अघिल्लो दिन पानी परिरहेको थियो, मर्निङ वाक जाने भन्यो, अनि मैले पानी परिरहेको छ जानु पर्दैन मैले भनेँ।
उम्,
अनि त्यसको भोलिपल्ट जुन जाने दिनमा चाहिँ त्यो र म सँगै उठेको हो, सँगै उठ्यो।
उम्,
अब ऊ जाने भन्यो, मेरो साथीले फोन गर्छ होला मामु भन्ने थियो, तर साथीले नि फोन गरेन।
उम्, उम्,
अनि मैले फोन गरेन भन्यो, ऊ पनि गयो, म पनि काममा लाग्यो।
उहुँ,
अनि त्यहाँपछि चाहिँ जे भयो यो अघि उहाँले भन्नुभएको कुराहरू भयो।
त्यहाँदेखि निस्केर हिँडेको पनि थाहा पाउनु भएन तपाईँहरूले?
होइन, मलाई 2-4 दिन अगाडि थिएन, त्यति राम्रोसँग सन्चो भइरहेको थिएन। अनि लास्ट निद्रा लाग्ने, अनि त्यो दिन पनि बेलैमा सुतेको एउटै हामी, अनि बेलैमा सुत्यो। अनि मम्मी चाहिँ, उसको मम्मी चाहिँ उठेर काममा गयो, म चाहिँ पल्टिरहेको थिएँ। यिनीहरूको आमा चाहिँ सल्लाह गरेको मेरो कानले सुनिरहेको छु, जगिङ गरेर आएको पनि थाहा छ, गएको पनि थाहा छ। अनि पछि आएर त्यो कन्डिसन भेटेँ मैले, त्यो कन्डिसन पछि अनि त्यसले मलाई अलिकति थर्का जस्तो लाग्यो, हजुर चुप लाग्छु नि होइन, म पढ्यो, म त निराएको छु त्यति नै। अनि बिर्दाखेरि सवार भएछ, सवार भएछ एउटा कोर्ने गर्दाखेरि चाहिँ मैले त्यो कन्डिसनहरू भेटेँ। अनि अर्को कुरा चाहिँ त्यो मोबाइलको विषयमा पनि उसले चाहिँ मोबाइल किनिदिनु, मोबाइल किनिदिनु भन्ने कुरा गर्थ्यो। यो चाहिँ अब मलाई भन्दा नि यसोचोटि मम्मीसँग सल्लाह गरेको, अनि हामी सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि चाहिँ अब हामीले सल्लाह गर्दाखेरि हाम्रो मेरो दिजु भेना अब बाहिर हुनुहुन्छ भेना, अनि ऊ अनि दाइ भाउजू हुनुहुन्छ यहाँ सँगै बस्नुहुन्छ, उसको दिदीको छोरा र बुहारी। अनि हामी सल्लाह गरेको, त्यसले यस्तो यस्तो किसिमको डिमान्ड गरिरहेको छ, के गर्ने भनेर सल्लाह गर्दाखेरि चाहिँ अहिले भनेको 9 क्लास पढ्दैछ। 9 क्लास भनेको एसईको बेस हो। एसईको बेस बनाएर पढ्ने बेलामा मोबाइल दियो भने पढाइलाई भन्दा मोबाइललाई धेरै ध्यान दिन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति पढाइलाई ह्याम्पर हुन्छ होला। अहिले त्यसलाई त्यतितिर नलैजाउँ, बरु त्यसलाई अब मोबाइल किन्नै पऱ्यो भने त्यो एसई दिएपछि त अलिकति के न केही अलि बुझ्छ, बुझ्ने पनि हुन्छ।
अलि ठुलो हुन्छ अनि दिउँला भनेर भन्नुभयो।
त्यसपछि पढाइ भनेको स्कुल लेभल के हो, अनि त्यसपछि कलेज लेभल के हो भन्ने कुरा अलिकति बुझ्छ नि त। उसले दुई चार मोबाइलै लिएर गयो भने 2-4 दिन कलेज गएपछि त ल है कलेज लेभल चाहिँ यस्तो रहेछ, स्कुल लेभल चाहिँ यस्तो रहेछ।
अनि तपाईँले त्यो मोबाइल किनिदिनु भएन उसलाई?
हामीले सल्लाह गरेन किन, सबैजनाले सल्लाह गरेन किन अब, किनभने
ओके। अनि त्यो बच्चा के भन्यो त, ल अब मोबाइल अब तिमी एसईसी दिएपछि मात्रै दिने भन्दा?
होइन किनभने चाहिँ त्यो विषयमा हामीले उसले के पनि भनेन।
ए
त्यसपछि कसो सल्लाह गर्नु भयो हजुरले भन्यो भने मैले आङी र सोलनसँग सल्लाह गरेको, दाइ भाउजूसँग सल्लाह गरेको, हामी 3जना, हामी 6जना हो, तँलाई अलिकति उयो गर्ने भनेको, के गर्ने भन्यो भने जे भने पनि तेरो फरमाइसहरू जे कुरा गर्ने, अब हामी 6जना हो, अब यसो यसोले हामी भयो भने अब कतिपय ठाउँहरूमा दाइ भाउजू आङी सोलन पनि साथ दिनु भएको छ तेरो खुसीको लागि। त्यही भएर हामीले उहाँसँग सल्लाह गर्दाखेरि चाहिँ यस्तो किसिमको कुराहरू भयो। अहिले मोबाइलभन्दा पनि अलिकति पढाइ फोकस गर्न छोरो, एसई राम्रोसँग दिएपछि एसई सकेपछि त अब हामीले हाम्रो औकातले कति भएछ।
अनि तपाईँसँग भन्दा नि सेयर चाहिँ बढी मम्मीसँग गर्ने रहेछ होइन?
यो विषयमा त उसँग कुरा गरेँ।
अनि त्यो मोबाइल नदिने भन्दाखेरि उसले केही असन्तोष अथवा केही रिस त्यस्तो आवेश केही जनाएको थियो?
यस्तो चाहिँ भनेको थियो, त्यसले मलाई के भनेको थियो, मसँग नगरेर मोबाइलको विषयमा बाउजैसँग कुरा गरेको छ। अनि उहाँले मलाई भन्नुभएको थियो त्यो जुन दिन विश्वकप सकेको दिनमा, अनि त्यो राति त्यसले मलाई के भने बिहान पख मामु हजुरलाई आफूले के कुरा सेयर गर्नुभयो भने नि, अनि अँ गर्नुभएको थियो भने, अनि मोबाइलको विषयमा हो भनेर मैले सोधेको, अँ भने त्यसले। अनि मैले के भने, हेर छोरा अब तिमी अहिले 9 क्लास पुगिसक्यो, 10 क्लास पुग्छ, एससी सकेपछि मैले तँलाई पहिल्यै पनि भनेको थियो, एससी सकेपछि मैले जस्तो सक्छ मोबाइल किनिदिन्छु भनेको, अब कति नै बाँकी छ, यत्रोसम्म त तिमीले कुर्यो भनेको, म त आङी र सोलनलाई भनिदिन्छु, हजुरहरूले मलाई मोबाइल किनिदिनु भएन, आङी र सोलनलाई पनि थाहा छ, आङी र सोलनसँग नै सल्लाह भएको हो भनेको। अनि त्यहाँ चाहिँ केही पनि भनेन, आङी र सोलनसँग सल्लाह भयो भनिसकेपछि त्यो चुपचाप भयो।
चुपचाप लागेर बस्यो। भनेपछि छोरो समग्रमा ज्ञानी खालकै रहेछ होइन? कस्तो स्वभाव कस्तो थियो उसको?
ज्ञानी त यस्तो हो म्याम, अरूलाई कस्तो छ थाहा छैन, मसँग रिसायो भने नि 2 मिनट, मसँग लामो भने चाहिँ 5 मिनट, मैले थप्पडै हाने भने नि ढोकासम्म गयो फर्केर आएपछि मामु यस्तै। अब अरूले देख्दा पनि त्यस्तै हो, अब अरू बच्चासँग पनि त्यस्तै नै कुरा सुन्छ। अब अहिले बच्चा हराएपछि अरू अब कहिले कोहीले के भन्छ कोहीले के भन्छ त्यो छुट्टै कुरा रह्यो होइन। तर त्योभन्दा अगाडि चाहिँ खासै मान्छेलाई नराम्रो बोल्ने थिएन।
गर्ने खालको थिएन। मैले तपाईँसँग नजिक भएको भएर तपाईँलाई नै क्वेसन गरेँ, जस्तो बच्चा केही समयदेखि अलिकति जिद्दी भइरहेको थियो भनेको थियो नि, उसको सङ्गत कोसँग थियो बा गलत ट्र्याकमा पो थियो कि, त्यो कुराहरू तपाईँले याद गर्नुभएको थियो?
हजुर यस्तो थियो म्याम, अब 9 बजी स्कुल जान्छ होइन, त्यो 9 बजी स्कुल गइसकेपछि स्कुल जानुभन्दा अगाडि स्कुल र मेरो अफिस नजिक नजिक थियो, ऊ स्कुल जाला भन्दा सिधै मेरो अफिसमा आउँथ्यो, अनि आउँथ्यो। अनि मैले पाउने हुन आँटिसक्यो, तिमी गइहाल भन्यो भने मात्रै जाने, त्यहाँ 2-3 मिनटकै डिफ्रेन्टमा थियो स्कुल, अनि जान्थ्यो। अनि स्कुल छुट्टी भएर आएपछि उसको साथीहरू थियो 2-3 जना सँगै आउँथ्यो, अनि साथीहरूसँग आउँथ्यो, मामा जाने बेला भएन भने ल जाने बेला भयो भने सँगै हिँड्थ्यो। त्यो स्कुलबाट आउने बेलामा जम्मा एकचोटि दुईचोटि जति मात्रै त्यो अघि आयो, मामु म जाँदै गरेँ है साथीसँग भनेर, त्योभन्दा बाहेक त्यसरी कहिले पनि मलाई छोडेर आएन कि, किनकि म अफिसै गएन भने त छुट्टै कुरा भयो, नत्र भए आमा छोरासँगै आउँथ्यो, गफ गर्दै आउँथ्यो, आमा मामु आज स्कुलमा यस्तो भयो, यो भयो, त्यो भयो, सेयर गर्ने मसँग।
सबै सेयर गर्थ्यो है छोरीले जस्तै।
अनि मैले चाहिँ कुनै बेला हे झिझार लागिसक्यो तेरो यो कुराहरू जहिले जहिले नसुना भन्थ्यो। अनि मैले कुनै कुनै स्कुलको कुरा नसुनाउँदा चाहिँ तैँले हिजो आज स्कुलको कुरा सुनाएन, हे मामु यस्तो कुराहरू के सुनाउनु भनेर आजभोलि मलाई यस्तो कुराहरू सुनाउनु लाज लाग्छ, मैले त्यही भएर स्कुलको विषयमा चाहिँ यस्तो कुराहरू नसुनाएको भने पढाइको विषयमा चाहिँ सुनाउने।
कतिको ट्यालेन्ट थियो पढ्न चाहिँ, ऊ कतिको इन्ट्रेस्टेड थियो?
अब बाउ चाहिँसँग पनि म पढ्दिनँ भन्यो अरे भन्नुभयो, अहिले उसको आपाले यहीँ भन्नुभयो, मसँग त त्यस्तो त कहिले नि भनेको थिएन, तर पढाइमा त अहिलेसम्म नराम्रो थिएन। अब सर म्यामहरूले नि सौगातलाई पढाइको विषयमा त के भन्ने, ठिकै छ, राम्रै छ
अनुशासितै थियो स्कुलमा नि विद्यार्थी चाहिँ।
थियो। अब त्योभन्दा बिचमा यो बिचमा के के भयो भन्ने कुरा चाहिँ हामीले पनि बुझ्नु सकेन म्याम। यो जति जे भयो 15-20 दिनको बिचमा भयो,
त्यो उसँगै आउने साथीहरूसँग पनि अहिले ऊ टचमा छैन,
छैन
छैन
कन्ट्याक्टमा छैन,
छैन,
छैन।
त्यो साथीहरू यहीँ नै छ।
यहीँनिर छ
ए
सिर्फ हराएको भनेको तपाईँकै छोरा मात्रै हो।
हजुर,
मेरो बाबु मात्रै,
जो त्यो उसको गर्लफ्रेन्ड भनेर तपाईँले कन्भर्सेसन पाउनु भयो नि, त्यो बच्चा चाहिँ कहाँ रहेछ? यहीँ छ कि अथवा ऊ पनि छ?
यहीँ छ,
यहीँ छ, यहीँ छैन
त्यो पनि यहीँ छ,
केही सुन्नु यहीँ छ।
छ। उसलाई नै बिचरा त्यस्तो छैन, केही
उसलाई पनि
केही थाहै छैन।
छैन, त्यस्तो केही थाहा छैन कि उसलाई पनि।
उसलाई पनि थाहा छैन।
जस्तो अब तपाईँले कुरा गर्दाखेरि चाहिँ तपाईँसँग मामु हजुर भनेर सम्बोधन गरेर कुरा गर्दो रहेछ उसले होइन, कस्तो म्याच्योर टाइपको, जस्तो अब कुट्यो भने पनि मामु यो राम्रो होइन, यो गलत होइन भनेको त्यो त ठुलो मान्छेले मात्रै त्यसरी कुरा गर्छ नि त होइन।
हजुर जोसँग नै त्यसरी नै हो। हो हो हो, त्यही हो, त्यही भनेको।
बच्चा त रिसाउँछ, चिच्याउँछ, रुन्छ, अनि त्यसरी कुरा गर्ने मान्छे। तर अहिले जुन हामीले लास्ट टाइमको भोइस रेकर्ड सुन्दाखेरि चाहिँ फेरि सुन्न नसकिने वर्डहरू बोलेको छ उसले होइन, त्यो कसरी त्यस्तो भयो?
तर त्यो चाहिँ
त्यो वर्डहरू उसले पहिला नै बोल्थ्यो?
त्यो अब हामीले सुन्ने गरी चाहिँ म्याम त्यो कहिले पनि नसुनेको कुरा होइन। हामीले म पनि त्यो जुन भोइस मेसेज सुन्दा म पनि छक्कै परेको, किनकि हामीभन्दा
तपाईँकै छोराको त हो नि त्यो भोइस।
हो।
हो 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 भोइस हो, तर भनौँ न हाम्रो नजिक त्यस्तो कहिले पनि सुनेन। त्यो कसैले भने नि ओइ बढी बोल्छ, यस्तो कुरा गर्छ भन्ने बच्चा हो नि। अब हामीभन्दा बाहेक उसको साथीहरूसँग त्यसरी बोल्यो भने चाहिँ के जान्नु, किनकि हामीले नसुनेको कुरा हो म्याम। तर हाम्रो अगाडि चाहिँ यस्तो हजुर नै भनेर कसैसँग कसैलाई तपाईँ तिमी शब्द नै युज गर्दैन थियो।
है, जस्तो अब त्यहाँनिर उसको भोइस अनुसार छोटो छ भोइस त होइन, अब अरू कन्भर्सेसनहरू त उसको दाइले कहाँ हो के हो भनेर सोधेको कुराहरू रह्यो होइन। जस्तो त्यो भोइस त्यो सुन्दाखेरि मेरो आफ्नो खुसीले हिँडेको मलाई नखोज्ने भनेर त्यो टाइपले भनेको छ नि त होइन।
हजुर
त्यो भनिसकेपछि त ऊ भित्रमा तपाईँहरूप्रति, अब तपाईँहरू तिनजना त रहेछ एउटा घरमा होइन त, अब अरूसँग त उसको तिक्तताको कुरो रहेन, अब बाउआमा हो मेनली भनेको त, अझ तपाईँसँग यति क्लोज मान्छे होइन, तपाईँलाई अहिले उसको सम्झनाले कति धेरै गाह्रो भइरहेछ भनेपछि उसको चाहिँ मनमा त तपाईँहरूप्रति चाहिँ हुन्छ नि कहिल्यैदेखिको पीडा, आक्रोश जस्तो टाइपको त्यो भोइसमा चाहिँ सुनिन्छ क्या।
हजुर हो नि,
त्यो तपाईँले कहिले फिल गर्नुभएको थियो? मतलब अरू पनि केही कुराहरू थियो जसले गर्दाखेरि ऊ त्यस्तो भयो, अथवा सर्टेन टाइम कसैको बहकाउमा लागेर त्यस्तो भयो, के जस्तो लाग्छ?
अँ, हामीलाई त्यही म्याम, हामीलाई अहिलेसम्म त्यस्तो कहिले त्यस्तो मिसबिहेभ पनि गरेको थिएन, त्यस्तो मिसवर्डहरू पनि हामीसँग कहिल्यै बोलेको थिएन।
हामीलाई त्यही
अनि उसको त्यो जुन बोल्दाखेरिको जुन कन्डिसन छ, त ऊ फ्रेसमा छैन। यसरी हजुरले यसो याद गरेर सुन्नु होला, फ्रेसमा छैन।
हो हो,
किनभने फ्रेस मान्छेले फ्रेस कन्डिसनमा त्यो कुराहरू हामीसँग यति क्लोजली, मसँग भन्दैन मान्छेसँग त्यसरी बोल्ने मान्छेहरूले, बोल्ने बच्चाहरूले त्यो शब्दहरू त्यो फ्रेसमा उसले बोल्दै बोल्दैन।
त्यसरी बोल्दैन।
एक त अर्को हजुरलाई अलिकति टाइम भएर हजुरलाई अलिकति आफ्नै उसले सुन्नुहोस्, उसको जुन कन्डिसन छ त्यो बोल्ने बेलाको कन्डिसन ऊ फ्रेस कन्डिसनमा छैन। उसले काहीँ न काहीँ केही न केही युज गरेको जस्तो हामीलाई चाहिँ त्यो चाहिँ फिल भइरहेको छ।
त्यो तपाईँले घरमा हुँदाखेरि त्यस्तो फिल गर्नुभएको थियो कहिले? बच्चाले अलिकति रङ ट्र्याक पो अपनाएको हो कि, अथवा केहीमा लागु औषध अथवा केही त्यस्तो गलत चिजमा पो उसको हेबिचुअल भइरहेछ कि भन्ने त्यस्तो केही थिएन है?
अँ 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 किनभने हजुरको यो लागु औषधको उसमा जति पनि लिङ्क, यदि लिङ्क छ, कन्ट्याक्ट छ, उसले सेवन गरेको छ भने तपाईँको केही नभने अब हामीले बुझेअनुसार, अब हामी पनि त्यति धेरै उमेरका मान्छे होइन, त्यसको इफेक्ट भनेको 4 देखि 6 घन्टा मिनिमम पनि 2-4 घन्टा 6 घन्टा त त्यसले काहीँ न काहीँ केही न केही इफेक्ट देखाउँछ नै।
चुरोट सुरोट यताउता।
त्यसले जतिसुकै त्यो म फ्रेस हुन खोज्छु,
हो हो, एकैछिनमा हुँदैन यसको मतलब।
एकैछिनमा म ममा आपासँग लुकाउन चाहन्छु, म चाहिँ अरूबाट चाहिँ यो कुरा चाहिँ सेपरेट गर्न चाहन्छु, त्यो सम्भव छैन। त्यो एनी how कुनै न कुनै सिम्टम देखिहाल्छ। एउटा कुरा त्यो, अरू कुरा त्यो फुर्सद जाने जाने भनेको तपाईँको 2 देखि 3 घन्टा, कहिलेकाहीँ 1.5 घन्टा 2 घन्टामा त्यो फर्केर आउँथ्यो। 1.5-2 घन्टामा गरेको उसले त्यो कति बेला चाहिँ खेल्यो होला, कति बेला चाहिँ खायो होला, कतिखेर आयो होला होइन। त्यो त ल आउने बेला खायो भने पनि तपाईँको मिनिमम के न भने खाएको
2-4 घन्टा हुन्छ, त्यो बेलामा थाहा पाइन्छ भन्ने कुरा त्यस्तो के पनि।
20-25 मिनट आधी घन्टाभित्रमा त कोठामा आइपुग्छ। कोठामा आइपुगेपछि त त्यसले के खाएको, त्यो कस कन्डिसनमा छ, त्यसको त्यसले कुनै पनि अब भनौँ न आवश्यकहरू अब चुरोट सुरोट गाँजा साँजा यस्तो खाएको छ छैन, हामीलाई थाहा हुन्छ नि त। अब त्यो हामीले अब भर्खर भर्खर त्योसँग बसेको होइन नि त, हामी त यत्रो वर्ष भइसक्यो, त्यसको बिहा भएर हामीलाई थाहा हुन्छ त।
तर अहिले चाहिँ तपाईँलाई त्यो भोइस सुन्दै लाग्यो कि मेरो छोरा सही ठाउँमा छैन अथवा सही वेबाट छैन भनेर।
सुन्दाखेरि चाहिँ त्यो सही ठाउँमा छैन, ब्याकअपमा कसै न कसैले।
तपाईँलाई के लाग्छ अहिले बच्चा जस्तो अब उसले त बाहिर जान्छु इन्डिया होइन, गुजरात जान्छु भनेर भने रहेछ, अहिले ऊ गुजरातमै होला कि अथवा नेपालमै होला कि के जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब हामीलाई यसो कन्डिसन हेर्दाखेरि चाहिँ हजुरको उसले इन्स्टाग्राम लगइन ट्राई लगइन गर्न खोजेको चाहिँ जुन ठाउँमा खोज्यो उसले 5 र 6 तारिकमा उसले ट्राई गर्यो, त्यो चाहिँ हजुरको इन्डियाको लोकेसनबाट चाहिँ हामीलाई नोटिफिकेसन भएको कारणले गर्दाखेरि चाहिँ होइन, ऊ इन्डिया छ अथवा उसलाई कसैले ललाफकाइ गरेर बन्धक बनाएर राखेको छ होइन, त्यो जे पनि हुनसक्छ।
ए ए ए ओके, ऊ इन्डियामै छ कि भन्ने खालको कुरा।
अब हामीलाई अहिलेसम्म यकिन भएको छैन नि त, उसलाई ललाफकाइ गरेर उसलाई बन्धक बनाएको हुनसक्छ अथवा उसलाई अब मिसयुज पनि गरे हुनसक्छ अथवा उसलाई चाहिँ दबाबमा राखेर योभन्दा बाहेक कुराहरू भनिस् भने तेरो खरै छैन भन्ने किसिमको उसलाई एक किसिमको दबाब, एक किसिमको धम्की दिए पनि हुन्छ।
हो। मिसयुज गरिराखेको पनि हुन सक्छ।
किनभने उसले त छोटो मात्र बोलेको छ नि त भोइस म्यासेज होइन, च्याट चाहिँ त्यति लामो गर्न सक्ने मान्छेले फोन गरेर त्यो मान्छेसँग कुरा गरेर बेलामा उसले दिदी भनेर यसो गरेर रहेछ, दिदी तर एज अ साथी जस्तो उनीहरू ओपन कुरा गर्ने भनेको हामीलाई थाहा भयो त्यहाँ हेर्दाखेरि च्याट हेर्दाखेरि।
हो हो हो।
अनि उसले त्यही कुरा पनि राम्रोसँग, दिदी म यस्तो हो, म यो ठाउँमा छु, म यो कन्डिसनमा छु, मेरो मम्मी बाबालाई
भनेपछि तपाईँलाई त्यो च्याटको कन्भर्सेसन हेर्दाखेरि च्याट चाहिँ अरू कसैले गरिदियो, भोइस मात्रै मेरो छोराको आयो टाइपको तपाईँलाई चाहिँ फिल भयो त्यस्तो?
नै त्योभन्दा पनि उसलाई चाहिँ त्योभन्दा अगाडि नै कुनै किसिमको प्रेसर्समा चाहिँ राखेको जस्तो हामीलाई फिल भयो नि त। च्याट चाहिँ उसले राम्रै गरेको छ, च्याटमा पनि कहिलेकाहीँ उसले अलिकति अनयुजुअल वर्डहरू युज गरेको छ होइन। अनि पछि त्यत्रो लामो समयसम्म चाहिँ च्याट गर्ने मान्छेले चाहिँ भोइस म्यासेज चाहिँ म एउटा भोइस म्यासेज गरेको चाहिँ त्यही सबैले फरक गरिदियो भन्नु त त्यस्तो अलिकति दिँदैन नि त सरसर्ती हेर्दाखेरि। उसले सिधै फोन गरेर दिदी म यस्तो हो, म यो कन्डिसनमा छु, म यस्तो यस्तो हो भनेर उसले त्यो भन्दा भए अब हामीलाई अलिकति सहज हुन्थ्यो। उसले जुन भोइस म्यासेज पठाएको थियो त्यो ऊ एक त ऊ कन्डिसनमा छैन, उसको नर्मल कन्डिसनमा छैन ऊ मान्छे फुचे। अनि च्याट चाहिँ त्यति लामो गर्न सक्ने, भोइस म्यासेज चाहिँ त्यो छिटो गरेपछि त उसलाई मलाई हामीलाई चाहिँ लागेको पक्कै पनि कसै न कसैको बन्धकमा छ अथवा कसै न कसैले चाहिँ उसलाई मिसयुज गरेको छ भन्ने हाम्रो चाहिँ त्यो
हो, तपाईँलाई पनि त्यही लाग्छ त्यो बाबुको कन्भर्सेसनहरू हेर्दाखेरि?
मलाई त्यस्तै लाग्छ, त्यस्तै लाग्छ। किनकि
तपाईँको छोरा त्यसरी बोल्ने खालको मान्छे होइन।
त्यस्तो बोल्ने खालको होइन।
होइन म्याम, अब मभन्दा बाहिर बोल्यो भने चाहिँ म भन्नु सक्दिनँ, किनकि मैले बुझेअनुसार मेरो छोरा कसैको अगाडि भनौँ न, कोही जोसुकै होस्, घरमा कोही पाहुना छ भने नि निहुरिने बच्चा हो कि, निहुरिने बच्चा, हामीले निहुरिने भन्नु पर्दैन, पाहुना छ भने ऊ आफै निहुरिने।
उसलाई
त्यो पाहुनासँग कसैकोलाई बच्चालाई यो त्यो होइन कि, आयो घरमा पाहुना देख्यो भने निहुर्यो, मामु के छ, कसो छ, मोबाइल चलाउनु पर्ने हो कि मामु मोबाइल दिनु, त्यही हो कि म्याम। त्यो
अब अहिले अब हेर्नु यत्रो दिन भइसक्यो, 7-8 दिन भइसकिसक्यो, तपाईँले भने जस्तो तपाईँ बिना एकछिन नबस्ने बच्चा होइन, अहिले अब यत्रो दिनदेखि त्यसरी बसिरहेछ, तपाईँ त्यो दिनदेखिको खाना मजाले खान सक्नु भएको छैन, निदाउन सक्नु भएको छैन भनिराख्नु भएको छ होइन।
नबस्ने बच्चा हो,
एउटा आमाको मन हो, बच्चा कहाँ गयो होला के गयो होला भन्ने कुराले पनि सताउँछ होइन, अथवा कसैले केही गरिदिएला कि भन्ने पिर पनि अर्कोतिर हुन्छ, एकातिर पढाइ पनि छुटिराखेको छ होइन।
छिटो
छुटिसक्यो।
बच्चाले यो भिडियो हेऱ्यो भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, स्पेसल्ली तपाईँको छोरा हो होइन?
म चाहिँ के भन्छु भने सौगात हेर, मामु र आपाले गल्ती गरेको छ भने ठिक छ, हामी माफी माग्न तयार छौँ तिमीसँग, तिमी त्यसरी लुकेर नबस, फर्केर आऊ, यसरी नबस छोरा, पढाइ पनि बिग्रियो, तिमीले जुन पैसा लिएर गएको छ नि त्यो पैसाको विषयमा हामी कहिले कुरा नि गर्दैनौँ, ठिक छ, जे भयो भइसक्यो, तर तिमी फर्केर आऊ, यस्तो काम नगर छोरा। अब तिमीलाई पढ्नु मन छैन भने ठिक छ, त्यो आन्सरको कुरा गरौँला, तिमी फर्केर आऊ, यही भन्छु।
माया लाग्छ नि है आफ्नो छोराको?
लाग्छ, लाग्छ नि म्याम, किन लाग्दैन, त्योभन्दा बाहेक अर्को छैन नि हाम्रो, त्यही अब त्योभन्दा बाहेक अरू छैन, त्योभन्दा बाहेक त्यसलाई नै थाहा छ त, आमा र मामु र आपा मात्रै छ, मैले त्यस्तो गर्नु हुँदैन भने नि त्यसलाई राम्ररी थाहा छ।
हो त नि।
त्यसलाई छोडेर पनि अब भनौँ न काम विशेषले मात्रै त बाहिर हिँड्छ, नत्र त्योभन्दा बाहेक त्यसलाई छोडेर हिँडेको नै छैन, त्यसलाई त
उही छ भनेर तपाईँले अरू बच्चा पनि गर्नु भएन।
त्यही छ भनेर हो म्याम। तर त्यसले यसरी दुःख दिन्छ, यसरी धोका देला बिचमा आएर भन्ने चाहिँ सोचेको थिएन म्याम। त्यही
के भन्नु मन छ छोरालाई? मतलब अगाडि भेट्यो भने केही सोध्नु मन छ एउटा आमा भएको हिसाबले, तपाईसँग एकदम नजिक भएको हिसाबले?
मलाई नजिक भयो भने छोरालाई के सोध्नु मन छ भने म्याम, ठिक छ, तिमीलाई पढ्नु मन छैन भने नपढ, जबरजस्ती गर्दिनँ, तिम्रो पढाइ बिग्रिन्छ भनेर कुनै स्कुलमा हाल्यो, त्यो स्कुल हामीलाई चित्त नबुझेर तुरुन्तै हामीले निकालेर अर्को स्कुलमा हालेको हो, किनकि त्यो बच्चाको पढाइ बिग्रिन्छ भनेर। अब
आफूलाई कन्ट्रोल गर्नु। एउटा आमालाई आफ्नो मुटुको टुक्रा होइन आफूदेखि बाहिर हुँदाखेरिको पीडा कति हुन्छ त्यो एउटा हरेक आमाले महसुस गर्न सक्छ होइन। उहाँ यस्तो कन्डिसनमा हुनुहुन्छ अहिले, उहाँ न सुत्न सक्नु भएको छ, न खान सक्नु भएको छ, न प्रोपरली हिँड्न सक्नु भएको छ, इभन काम गर्न सक्नु भएको छैन भनेपछि कति पीडा भएको होला साँच्चीकै नै। अब यति सानो बच्चा, 14 वर्षको बच्चा जसलाई सही गलत छुट्याउन सक्ने क्षमता छैन होइन, कहीँ गएर बिग्रिहाल्यो भनेदेखि भोलि तनाव हामीलाई नै हो भन्ने पनि पिर हुन्छ। सो यो बाबुलाई म पनि रिक्वेस्ट गर्न चाहन्छु, बाबु प्लिज कहाँनिर छौ तिमी, जति सक्दो चाँडो होइन परिवारको सम्पर्कमा आऊ, अथवा कसैसँग यो बच्चा कसैले प्रोटेक्ट गरेर संरक्षण गरेर राखिदिनु भएको छ भने पनि तपाईँले जति सक्दो छिटो परिवारलाई सम्पर्क गरिदिनु होला, अथवा हाम्रो सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गरेर पनि उहाँहरूलाई यो बच्चा भेटाउनको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब तपाईँ पनि आँखभरि आँसु पारिराख्नु भएको छ होइन, के भन्नुहुन्छ तपाईँ छोरालाई? आफूलाई सम्हाल्नुहोस्।
मेरो एउटै रिक्वेस्ट छ, यदि तिमीलाई कसैले बन्धक बनाएको भने जसरी भने त्यहाँबाट फुत,
किन
बस एक कल मात्रै गर्नु,
यो त
बच्चा छौ तिमी, त्यहाँनिर आउँछु, पैसाको टेन्सन नगर, तिमीलाई कसैले प्रेसर जस्तो भइरहेको छ भने एक कल गर, तिमी जहाँ छौ त्यहाँ म तिमीलाई खाएको होटलको सबै पैसा पनि पेमेन्ट गरिदिन्छु। तिमी बस दलालीको हातमा छ भने त्यहाँबाट फुत्क, तिमीलाई कसैले के गर्दैन, तिमी आत्मबल बलियो गरेर निस्क। मान्छेले भेटेपछि काहीँ न काहीँ केही न केही हुन्छ, दलालीको हातमा छ भने प्लिज तिमी आँट गरेर हामी म र आपासँग तिमी त्यत्रो निडर भएर हिँड्ने मान्छे दलालीको हातमा छ भने चाहिँ तिमी नडराउ, बस निस्केर एक कल गर, मोमो यस्तो हो, आपा यस्तो हो भनेर भन्न एकचोटि जुनसुकै ठाउँ भेट्यो म लिएर आउँछु।
आमा यो त
मेरो छोरालाई रिक्वेस्ट त्यो जहाँ छौ तिमी फुत्क, दलालीको हातमा छौ भने, तिमी बाहिर छौ भने पनि बोर्डरभित्र लागेको छौ भने तिमी त्यहाँबाट निस्केर कोही न कोहीसँग कोर्डिनेट गरेर एक कल गर्नलाई कसै अहिलेको जमाना कसैले पनि के गर्दैन, जो कोहीले पनि साथ दिन्छ। तिमीलाई यदि तिमी भित्रै बोर्डरभित्र गएछ भने तिमीलाई हिन्दी राम्रोसँग आउँछ, मेरो मामुको नम्बर यो हो, मलाई एक कल मात्रै गर्न देऊ भन, अथवा त्यो भएन भने एटलिस्ट म्यासेजमा मामुको नम्बर थाहा छ, मेरो नम्बर थाहा छैन, तिम्रो नम्बर थाहा छैन, मामुको नम्बर तिमीलाई राम्रोसँग याद छ, मामुको नम्बरमा म्यासेज गरिदेऊ, मामु म फलाना नम्बर छु, मलाई झिकाइदिनु पऱ्यो भन। तिमी जुनसुकै ठाउँमा भए पनि म तिम्रो लोकेसन लिएर आउँछु छोरो, यति हो।
ओके दर्शकवृन्द, यो तपाईँले देखिसक्नु भएको छ, आफ्नो एउटा भएको छोरो यसरी हराउँदाखेरि आज बुवा आमाकै निद हराम भएको छ होइन, उहाँहरूलाई जिउँदै मरेतुल्य भइरहेको छ। सो तपाईँले यो बच्चा कहीँ कतै देख्नु भएको छ भने प्लिज, स्पेसली अब अहिले कुरा गर्दै जाँदा थाहा भयो कि ऊ इन्डियातिर छ कि भन्ने खालको एउटा आशंकाको कुरा रह्यो। सो तपाईँहरू कतै इन्डियामा हुनुहुन्छ र यो बच्चा कतै कहीँ यसो तपाईँले बाटोमा हिँड्दा अथवा कहीँ कसैको घरमा अथवा what ever जुनसुकै होटलमा हुनसक्छ, जुनसुकै ठाउँमा कहीँ देख्नु भएको छ भने प्लिज तपाईँले सोधीखोजी गरेर यो बच्चालाई भेटाउनको लागि सहयोग गरिदिनु होला। नजिकको प्रहरी कार्यालयसँग पनि तपाईँले कोअर्डिनेट गर्न सक्नुहुन्छ र तपाईँले हाम्रो नम्बरमा सम्पर्क गरेर पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँको सानो सहयोगले आज यसरी रुँदै आउनुभएको एउटा बुवा आमाको आँसु पुस्नको लागि ठुलो सहयोग मिल्नेछ, त्योभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन। र बाबुलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, हुन त त्यो भोइसहरू सुन्दा एकदमै मलाई नै पनि अप्ठ्यारो लाग्यो होइन, तर पनि अब त्यो कसरी बोल्या हो, कसले बोल्न लगाएको अथवा के भएर बोल्यो अथवा रिसले आवेशले बोलेको भने it's okay fine, ती चिजहरू भनेको सुधार्दै जाने कुरा हो।
तिमी जति सक्दो चाँडो परिवारको सम्पर्कमा आऊ। उहाँले भने जस्तो मम्मीको नम्बर तिमीलाई कण्ठ छ र पैसाको डरले तिमीलाई परिवारले कुट्ला कराउला भनेर चिन्ता नलिनु।
पैसाको डरले तिमीलाई त्यो मान्नु पर्दैन।
तिमी जति सक्दो चाँडो परिवारको सम्पर्कमा आऊ।
तिमी अहिले अबुझ छौ, अबुझ छौ, भोलिबाट बुझ्छौ।
हो,
हामीलाई त्यो पैसा कुनै भ्यालु छैन, हामीलाई पैसा भन्दा नि धेरै तिम्रो भ्यालु छ।
हुन्छ। अब तपाईँहरूको बच्चा चाँडो भेटियोस्, हामी यही कामना गर्न चाहन्छौँ। भेटिएको न्युज चाँडो निकाल्न पाइयोस् हामीले है। आफूलाई सम्हालेर बस्नुहोला है त। आशा छ यो भिडियो हेरेपछि बाबु सम्पर्कमा आउँछन् भन्ने हामीले आशा राखेको छौँ है। हस्, thank you.